मेरो ब्यालेन्स, जो शरीरको ब्यालेन्स चाहिँ मिलाउनु पर्ने होइन त। रमाइलो छ हौ हुन त। नाइस। नमस्ते, welcome beautiful people होइन, के सबै सन्चै होला? म एकदम आरामै छु। Welcome back to my channel. म ज्यास सुरेश भ्लगमा तपाईँहरूलाई एकदम स्वागत छ। फर्स्ट अफ अल होइन, आज त्यही हो, बाहिर जानु लाग्यो। आज चाहिँ हाम्रो विकेन्ड बिदा, बिदा भनौँ, बिदा बिदा हो। अनि आज म साइकल चलाउनु जाँदैछु होइन, त्यो साइकल ठिक छ। अब ट्याक्क लगाएर साइकलमा अलिक तेल हालौँ अनि चल्नु पर्ने हुन्छ। हामी चाहिँ साइकल चलाउन, साइकल चाहिँ यो टायर नयाँ टायर हालिसकेको छ। अब हामी चाहिँ उता जानुपर्ने हुन्छ र आज त्यतै नै हुन्छ, 2-3 घन्टा जति चाहिँ त्यतैको भ्लग आउँछ। अब लास्टमा हेर्नु होला होइन, सबै साथ दिएर। ओके ल, उतै गएर भेट्छ, म भ्लगमै भेट्छ। Okay guys, this is my bike. यो चाहिँ मेरो बाइकको साइकल हो। डिजेआईको स्टिकर छ र do and राइडको चाहिँ सेम होइन, ग्लोभ्स पनि do and राइडको छ। डिजेआईको चाहिँ मेरो क्यामेरा किन्दाखेरि, त्यो माइक किन्दाखेरि आएको थियो होइन। पहिलाको डिजेआईको चाहिँ मैले क्यामेराको डिजेआईको चाहिँ हेलमेट टाल्दै थिएँ बाइक चलाउँदाखेरि। अब यहाँ चाहिँ बाइक छैन नि त हो। ओके ल, हामी चाहिँ अब निक्ल्यौँ। आजको दिन स्टार्ट भयो। ओके, रमाइलो साथी। त्यही हो, आज चाहिँ हामी पार्क जान्छौँ। यता चाहिँ जता पायो त्यतै जे पायो त्यही गर्न मिल्दैन थियो। हामी पार्क जानेछौँ आज। पार्कमा चाहिँ एभ्रिथिङ is possible, त्यही कारण चाहिँ हामी आज पार्क जान्छौँ। ओके है त, टायर नयाँ हालेको छ, बबाल हुन्छ, बेलाल ठोक्नुपर्छ। त्यही हो। फर्स्ट अफ अल त welcome back to my channel फेरि होइन, मेरो च्यानलमा सबलाई स्वागत छ। तर यो सानो टायर चाहिँ सानो भयो भने चाहिँ कुद्छ के, कति हो नि, लगभग त्यो 1 इन्ची सानो छ क्या। यो चाहिँ 2.20को हो यो। म चाहिँ पहिला युज गर्ने 2.23को। मासला झनै हान्दैन त्यसले मलाई यार। औ ल, हामी चाहिँ आज यता बजारबाट जाऊँ होला, यतिकै तलबाट भिड भिड जस्तो लाग्यो। त्यही हो, आजको बिदा रमाइलो साथ मनाउनु पर्छ। काम छ मेरो बेलुका चाहिँ फेरि, त्यही भएर चाँडै आउनु पर्छ दिउँसो चाहिँ। एकछिन भ्लग बनाऊँ। हावाहरू चाहिँ दिउँसो पनि त्यस्तै भइरह होइन, यहाँ खै गर्मी भएर नलागेसम्म हावा चलिरहने हो कि हो, I don't know, थाहा भएन। अब एक दुई दिन हेरौँ, हावा साह्रै भयो भने चाहिँ म फेरि माइकै युज गर्छु है, माइकै युज गर्नुपर्ने हुन्छ। यस्तो चिसो यार दिउँसोमा यार। म चाहिँ यहाँबाट जानु लागेको सुकर्न बे। छ्या यार, कडा कडा मलाई रातो लाइनमा परेछ। ओके ल, म चाहिँ यहाँबाट माथि जानु लागेको, त्यही भएर अलिकति थाक्यो यार, एकछिन कुदाउनु साइकल यार। मलाई त म चाहिँ गरिदिइहालेँ नि यहाँनिर त। ल त्यो चाहिँ भएन, यो एरिया चाहिँ नाइट जोन एरिया होइन, रेड जोन एरिया हो। मजाले मान्छेहरू बेलुका चाहिँ प्रशस्त मात्रा हुन्छ, दिउँसो चाहिँ खासै हुन्न। सब सपिङ सेन्टरहरू, बाइकहरू नै स्वागत हो कि यिनीहरूको एउटा क्लासिकको बाइक, एउटा गाडी चाहिँ यिनीहरूले बाध्यता लिनुपर्छ। बाइकहरू चाहिँ उनीहरूको रहर सोखले चल्छ यिनीहरू चाहिँ, त्यसरी हो। सबै चिजहरू छैन। अन्त गाडी चाहिँ यिनीहरू आउने लिएर हुन्छ कि, किनकि अफिस जाने, उजु गर्ने होइन, त्यस्तो गर्नको लागि चाहिँ लिएको हुन्छ। तर बाइक चाहिँ सोखले लिएको हुन्छ यिनीहरू चाहिँ। बाइक चढ्ने मान्छे चाहिँ एकदम कमै हुन्छ भनौँ। ओके ल, हामी चाहिँ यहाँबाट कता जानु पनि एउटा यहाँबाट आयो भने यस्तो जाम हुन्छ कि। एउटा ला सिग्नल छ कि तलबाट गयो भने चाहिँ सिग्नल छैन त्यस्तो। जान सकिन्छ। साकुरा यस्तो यहाँ नै फुलेको छ बवाल होइन नि। ए त्यस्तो फुल्छ कि यता तलको लाइन पनि सलक्कै छ साकुराको लाइन होइन। यो लाइन पनि वाइल्ड रहेछ साकुरा त। न कस्तो मजाले फुलेको कि। वाउ, नाइस, सो ब्युटिफुल। के देश नि गरे खतरा फुल्यो यार, खतरा फुल्छ क्या। अब यो गर्मी महिनामा चाहिँ होइन, बबालै वाइल्ड फुल्छ क्या। अब म देखाउँछु एक दिन। यहाँ हाम्रो एकदम नागोयाको सुरुमै भने एकदम फेमस पार्क छ, अवश्य देखाइहाल्छु हजुरलाई होइन। त्यो पार्कमा बवाल फुल्छ है साकुरा चाहिँ, त्यहाँ चाहिँ सबसे खतरा साकुरा फुल्ने त्यहाँ हो कि। साकुराबाट यस्तो छ नि त, अनि मान्छे पिकनिक खाना विकेन्ड मनाउन चाहिँ आउँछ क्या, विकेन्ड भने बिदा यासुमी भन्छ होइन। अब हाम्रो चाहिँ यहाँ हारु यासुमी भन्ने भन्छ। अब चाहिँ भन्छ नि ठिक्क मौसमको चाहिँ बिदा, एक महिना ठ्याक्कै बिदा हुन्छ। त्यो प्लसमा त्यसमा नाचो पनि जोडिन्छ, नाचो भनेको चाहिँ गर्मी महिना भन्छ होइन। त्यो नाचो बिदा पनि जोडेर एक महिना बिदा छ हाम्रो चाहिँ। अब होइन हिजोदेखि बिदा भयो भनौँ, अब गएकोहरू छैन, गए पनि यसो जाने रमाइलो गर्ने आउने मात्रै हो, त्यस्तो हुन्छ। ओके, अब कतै जहाँ पनि हुनुहुन्छ भने राम्रो मनाउनु ल बिदा होइन, काम गर्नु होला, 40 घन्टा काम गर्न पाइन्छ, मजाले काम गर्नु होला म जसरी होइन। अनि बिदाको दिनमा चाहिँ यसरी साइकल छ भने साइकलमा घुम्नु जानुहोस्, फ्रेस हुन्छ, भिडियो बनाउनुहोस् क्यामेरा छ भने। ओके, त्यही हो, अरू के भन्ने, अरू त छैन भन्ने। त्यही हो, फर्स्ट अफ अल जसले पनि मेरो भिडियो हेर्नुभयो नि, जहाँबाट हेर्नुभयो होइन, सबले सब्सक्राइब गर्नु होला, फलो गर्नु होला मलाई होइन। नयाँ नयाँ भिडियोको लागि चाहिँ आइरहेको हुन्छ। त्यही हो, के भन्ने अरू त। हावा त हेर्न आम्मा। फाइनली गाइस, म आउने पार्क चाहिँ आइसक्यो। यो पार्क हो, यो यताको चाहिँ बच्चाहरू खेल्ने पार्क भयो, उता ठुलो छ ग्राउन्ड भएको, मजाको चराहरू नि मजाले यसो चरा होइन, कतिमा चरा त्यो कति धेरै छ कि चरा त, के परेवा भन्छ यसलाई। यस गुड परेवा, त्यसलाई चाहिँ परेवा भन्छ, चरा भन्दैन। परेवा र काग त लास्टै हो क्या त म। अनि त्यो भँगेरा क्या चरा देख्दै देख्दैन, परेवा काग र भँगेरा त पिली पिली कति धेरै हुन्छ त। टक्कै आज हाम्रो चाहिँ यहीँ हुन्छ रमाइलो। मान्छेहरू कति उता हामी उता जाने हो कि यहाँनिर हुन्थ्यो होइन। पानी हेर्न अब गर्मी भएर अब बवाल हुन्छ कि यत्रो ठाउँ त, ठाउँमा त। मेरो क्यामेरा त झर्न लाग्छ त, किन हो, किन कसी आयो यार। साइकल उड्न नसक्दो रहेछ गाइस, ल नयाँ टायर भएर क्या खै, अन्त सक्नु पर्ने हो खै। बानी नपरेर नानासँगै झुम्ला। हाम्रो यहीँ हो खेल्ने ठाउँ चाहिँ। ल चप्पु चप घाम मजाले लाग्छ आज चाहिँ। ओहो ओहे औ औ रमाइलो। ल अब हामी चाहिँ यहाँ रमाइलो गर्छौँ एकछिन है त गाइस। थाकेर एकैछिन यार। ओके, हामीले चाहिँ अब हाम्रो भ्लग सुरु गर्नुपर्ने हुन्छ। तर कोही मेरो गोप्रो हाल्यो किन हो, किन हाल्यो यो गोप्रो, किन हुनुपर्ने हुन चाहिँ भन्दा किन भएको छैन, यति त हालिहाल्छ नि। ओके ल, ओके अब हामी चाहिँ हाम्रो स्टार्टिङ पोइन्टबाट जाऊँ ल। स्टार्टिङ पोइन्ट त हाम्रो उहिलेबाट सुरु हुन्छ होइन। त्यही हो, रमाइलो छ। अब यहाँ चाहिँ हामी हल्का फुल्काले दामी तरिकाले उइली हान्नु पर्ने हुन्छ। मेन उइली सिक्नुपर्ने छ क्या मलाई त। बो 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 हाल्ने खाएर टाउको त किन यार, हेलमेट त हालिन्छ बेला बेलामा। ज्याकेटले चाहिँ अलिक गाह्रो बनाए जस्तो, ज्याकेट खोलौँ गाइज होइन, यहाँबाट हान्नुपर्ने हुन्छ हामी। ओके let's guys, बवाल भइरहेछ हुन चाहिँ होइन, तर इनर्जी पुगिरहेको छैन, इनर्जी कम भएर। मैले चाहिँ कपाल पालेको चाहिँ कस्तो देखिरह, कपाल पाल्नु पऱ्यो कि अब झ्याकुल्टे हुनु पऱ्यो। यहाँ चाहिँ काँटा धेरै लाग्छ, आफूले नै काटे काँटा चाहिँ अब नकाटे भयो। बवाल भइरहेको हाल्न बवाल हुन्छ। अब हान्दैछु बिस्तारै। मान्छे बिच जोगेर हान्नुपर्छ, फेरि एकाएक गरेर एक्सिडेन्ट भयो भने चाहिँ हात खुट्टाहरू मर्क्यो भने चाहिँ म काम भइन्छ नि मेरो। एक दिन काम गरेन भने मलाई लगभग 7-8 हजार घाटा लाग्छ क्या। एक दिन मात्रै काम गरेन भने, शनिबार एक दिन काम गरेन भने 10,000 घाटा लाग्छ मलाई। त्यही भएर एक दिनमा 10,000 कमाइन्छ गाइस। त्यही कारणले चाहिँ यो पनि मसँग इम्पोर्टेन्ट छ होइन, तर त्यसमा एकदम इम्पोर्टेन्ट भनेको मलाई काम हो कि, काम नै हो क्या। काम भएन भने यहाँ सक्दैन नि त होइन। त्यही भएर बिस्तारै गरिरहेको छु होइन। ओके, हजुरहरूले मेरो स्ट्रगल हेरेर सबले फलो गर्नु होला। ओके, त्यही भन्छु ल, अब फेरि हेरौँ है त।